तपाईँ उ गर्नु कि होइन।
होइन, के कुरा पर्दैन कि भिडियो बनाउन पाइँदैन भाइ, यस्तो कुरो नगरे
हेलो एभ्रिवान है, आज पनि सुशीला दिदीको न्यायको लागि चाहिँ यहाँ सबैजना भेला भइरहेको अवस्था छ। यहाँ शर्मिला दिदी पनि आउनु भइरहेछ है। यहीँको
भन्नु भएन, होइन रहेछ त अहिले।
अब यस्तो हो कि यो जग्गाको विषयमा चाहिँ मालपोतले रोका गर्न नपाउने रहेछ। हामीले अहिले चाहिँ के हो भन्दाखेरि हामी मेरो कुरो सुन्नु न पहिला, यता सुन्नु न, मेरो कुरो पहिला सुन्नु, अनि म तपाईँ अब उ गर्नु कि होइन।
अनि नपाउने रहेछ भने लास्ट किन अहिले किन चलाउनु पर्यो त?
होइन, के कुरा पर्दैन कि भिडियो बनाउन पाइँदैन भाइ, यस्तो कुरो नगरे भाइ फेरि। ए भाइ, तिमीलाई के दबाब दिएछ भाइ?
यता सुन्नु न, होइन मैले चाहिँ के हो भन्दाखेरि
भिडियो बनाउनु पाउँदैन? यस्तो कुरो नगर्नु है भाइ फेरि।
भिडियो त बनाउनु परिहाल्यो नि,
के तिमीहरूलाई दबाब दिएछ भाइ?
होइन त्यस्तो होइन, यता सुन्नु न, मैले होइन
तिमीलाई दबाब दिएछ भन भाइ। मुझे तिम्रो लागि मुझे छातीमा गोली थाप्नु तयार छ हामी। तिमीहरूको लागि हिजोसम्म हिँड्ने, अहिले चाहिँ तिमीहरूको भिडियो नबना भन्ने?
बनाउनु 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 बनाउनु
अनि यार तपाईँहरूको हामी अस्ति सुशीलाको लागि लडेको होइन यार, अहिले भिडियो बनाउनु नपाउँ।
बनाउनु। यता कुरो सुन्नु न, उहाँसँग कुरो गर्दा अब हिजो हामी सबै जिल्ला प्रशासनसँग सिडिओसँग बसेर कुरो गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई चाहिँ पहिला तपाईँहरूले चाहिँ यहाँनिर एउटा उसको
भिडियो बनाउनु
हामी यार उसको लागि छाती थापेर हिँड्यो यार अस्ति यार,
नाममा कति जग्गा रहेछ खोज्नलाई म एउटा पत्र
सबैजना हो नि। अनि
अहिले चाहिँ भिडियो नबनाऊ भन्ने यार।
बनाउँछु, यहाँ जानु भनेको हामी त्यो हिसाबले यहाँ आएको। यो सेस्टा खोजेपछि यता सुन्नु न, यो सेस्टा खोजेर हामी फेरि पुनः त्यहाँ जाने हो।
अनि कसैले दबाब दिएछ भने भन्नु न होइन, हामी लड्न तयार छु कि।
यो कुरा चाहिँ अघि उहाँले भन्नु भएन कि सर,
यत्रो आएछ सबैजना।
कसले अब उहाँलाई अलिक थाहा छैन होला।
उहाँ सरले भन्नु भएन है। मैले हिजो बेलुका पनि उहाँको घरमा गएको, लास नबुझ्नु, पहिला तपाईँको ज्वाइँलाई निकाल्नु, बल्ल तपाईँको बहिनीले न्याय पाउँछ भनेको मैले भनेको, म हिजै आएको बेलुका।
अब यता सुन्नु, ज्वाइँको विषयमा पनि मैले कुरा राखेँ।
अनि अघि पनि
ज्वाइँको विषयमा म आफैले छ नि एसपीसँगै होइन, एसपीको विषयमा मैले कुरा राख्दाखेरि उहाँ चाहिँ अब इलिगलमा हुनुहुन्छ। इलिगल भनेको विदेशमा भनेको नेपाल पुलिस होइन, यता सुन्नु न, नेपाल पुलिस गएर झ्याप्पै समातेर ल्याउनु पाउँछ होइन।
एकैचोटि नआउनु पर्ने कि
अब त्यसको लागि चाहिँ अब छ नि मैले चाहिँ अब गृह मन्त्रालय मार्फत चाहिँ छ नि इन्टरपोलमा हालिदिने हो। अब उसले कहिले ल्याउने त्यो चाहिँ उसकोमा भर पर्छ। मैले तपाईँलाई चाहिँ 7 दिन ल्याउँछु भनेर भोलि 7 दिन ल्याइदिएन भने त अब म प्रशासनमा फेरि यहाँ ढुङ्गा मुढ गर्न आउँछ, त्यो शब्द आइदियो।
तपाईँको मिल्यो त यार, माइतीको बहिनी अस्ति मिलेको छ भनेर आरोप लगाएर भाइ, किनभने मार्छु भन्दा भन्दा पनि माइतीले किन पठायो कि मार भनेर पठायो
अनि त्यसको लागि चाहिँ के गर्ने त? लु तपाईँ आफै भन्नु न, तपाईँहरू अभियन्ता हो, तपाईँहरूले भन्नु न, हामी त्यस्तो तपाईँहरूकै भरोसामा तपाईँहरूकै सल्लाहमा हिँड्छौँ नि।
होइन, तपाईँहरू मिल्नु त मिल्नु भयो, कुन कुरामा मिल्यो, के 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 कुरामा मिल्यो?
कसरी मिल्नु, के मिल्यो चाहिँ के
त्यसो मिलेकै छैन त।
आन्दोलन नगरी अघि के भन्नुभयो भने आन्दोलन नगरिदिनु होला, हाम्रो केस चाहिँ मिलिसक्यो भन्ने कुरा जस्तो आयो नि त।
कसले कसले कसले
कसले मिलेको भन्नु त?
उहाँले अघि भनेको होइन ल भर्खर।
होइन, आन्दोलनको विषयमा यता सुन्नुहोस्
कसले भन्यो त्यो
रोकी खान्छ क्या हो यो मान्छे, रोकी खान्छ क्या हो?
है, मैले होइन उहाँलाई अलिक कुरो यो विषयमा नीति नियमको कुरा
कसले मिल्यो भने चाहिँ को हो त?
तपाईँ त इनोसेन्ट, मैले अघि बिहान पनि भन्यो, हिजो पनि तपाईँ एउटा इनोसेन्ट पाराको छ।
होइन।
तपाईँ हेर्नु, तपाईँले पैसा लियो लिएन त्यो हामीलाई थाहा भएन, मान्छेले आरोप लगाइरहेको छ तपाईँलाई होइन, आरोपलाई पनि तपाईँले खण्डन गरिरहेको छ। त्यो कुरामा मैले पनि प्रश्न आइरहेको छ, हेर्नु त्यो कुरा पनि प्रश्न छ
अब मलाई चाहिँ के छ भने अब हेर्नु है,
पैसा चाहिँ कसले लियो त?
होइन, मान्छेले
मार्ने मान्छे भनेको, मार्ने परिवार भनेको मेरो आफ्नो परिवार हो
मेरो बहिनी मरिरहेको छ, मैले पैसा लिने हो त?
होइन प्रश्न छ नि त। मैले तपाईँहरूकै यो कुराहरूलाई बाहिर ल्याएर होइन पैसा उनीहरू इनोसेन्ट पाराको छ भन्दाखेरि तपाईँले अहिले भर्खर के झुट बोल्यो भने तपाईँहरूले
है, म उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने पर्छ।
के झुट?
मेरो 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 के अरे भान्जा भान्जीलाई चाहिँ मैले यो जग्गा रोका गर्न आएको भने यहाँ त होइन रहेछ नि त। आखिर त नीति थाहा छैन भने त बोल्ने मान्छे बोल्नु पर्यो नि त।
उहाँले चाहिँ यो नीति थाहा छैन है। होइन मैले भने उहाँलाई अलि यो विषयमा होइन अलि नीति थाहा।
होइन, सुशीला बमजन भनेको तपाईँको मात्रै चेलीबेटी होइन के, यो हाम्रो पनि हो के, हामी त्यत्तिकै आएको छैन यहाँनिर।
यता सुन्नु न, मृतक पक्ष भनेको छ नि मेरो आफ्नै परिवारको मान्छे है। मार्ने भनेको मान्छे छ नि जुन दुर्गामान बमजन भयो, सुशीला बमजन भयो होइन, के अरे सुशीला दुर्गा भयो, मिना लामा भयो होइन, अब यो सूर्य भयो होइन, मायारानी भयो, त्यो मेरो आफ्नो परिवारको मान्छे हो।
मर्ने चाहिँ सुशीला बमजन।
तर म उनीहरूलाई कारवाही हुनुपर्छ। यो भोलि यो घटनाले मेरो चेली त छ नि सिन्धुलीमा मात्र छैन नि त, मेरो चेली धादिङमा होला, मेरो चेली चाहिँ होइन सिन्धुपाल्चोकमा होला। यो घटनाले त उनीहरूले पनि असर पर्छ नि होइन।
तपाईँहरू चाहिँ कुन कुरामा एग्री भयो त अहिले भन्नु न, कुन तरिकाले तपाईँले लास्ट जिम्मा लिने भन्ने कुरा भयो त अहिले?
होइन म लास्ट यस्तो भयो, लास्टको सवालमा मैले के बोल्दाखेरि लास्ट भनेको मैले प्रशासनसँग पनि बसेर मैले थोरै कुरा राखेको थिएँ। अब त्यस्तो छैन, यता सुन्नु न, म त्यस्तो छैन,
तपाईँहरूलाई कुनै पार्टीको दबाब आएको छ? तपाईँहरूलाई कुनै मान्छेले दबाब गरेको छ? अहिले यो छैन भने त तपाईँहरूले एक एक एक
मेरो एउटा सुन्नु न, मैले अब सवाल यसो है, म अहिले लानै पर्छ भने हामीलाई बसेर उहाँहरूसँग मैले समन्वय गर्दाखेरि चाहिँ के भन्यो भन्दा लास्टको विषयमा चाहिँ अहिले लिएर जाउँ भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ अब एउटा उहाँले पनि आत्माले शान्ति पाओस् होइन। अब उसको चाहिँ अब लास राख्दाखेरि चाहिँ अब सूर्य नआउने भए पछाडि लासलाई किन कुहाएर राख्ने भन्ने सवालमा चाहिँ लैजाऊ भन्ने हो होइन। यता सुन्नु न, अब त्यसमा लासै राखेर चाहिँ अब अर्को न्याय थप पाओस् भने राखौँ होइन। लु यसमा तपाईँले पहल गरिदिनु पर्यो नि होइन, मेरो भनाइ चाहिँ हो नि।
होइन, पैसामा बिकेको चाहिँ होइन, आरोप मात्रै आएको उहाँहरूलाई।
यता सुन्नु,
यस्तो के लास राखेर के
हामीलाई चाहिँ यस्तो छ नि, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो विधि अनुसार चाहिँ के गरेन उसको आत्माले शान्ति पाउँछ कि भन्ने मात्र हो। हुन त हेर्नु, सुन्नु, हुन त मैले यो लास
शान्ति पाउँछ, शान्ति नै पाउँदैन।
यता सुन्नु, लास लैजाऊ भन्दाखेरि त मलाई त धेरैले के भन्छ भन्दाखेरि, यता सुन्नु, लास लैजाऊ भन्दा मलाई धेरैले के भन्छ भने यो त दुर्गाको भतिजो हो नि त, उसको आफ्नो ठुलबालाई जोगाउनलाई हरेक दाउ गरिरहेको छ भन्छ। तर त्यो होइन। डम्बरको नीति भनेको सत्य पक्षमा बोल्नुपर्छ। आज सत्य हार्छ होला, तर भोलि हार्छ होला। एक दिन जुत्दाखेरि सत्य के हुन्छ? या भगवान् छैन भनेको भगवान् छ, भगवान्ले हेरिरहेछ। चाहिँ भगवानै छैन भन्ने मान्छेले मात्र हुन्छ कि यो यसलाई कारवाही हुनु हुँदैन भन्ने मान्छे। तर भगवान्ले हामी सबैले हेरिरहेछौँ। आखिर मरेर जाने एक दिन सबै मर्ने हो, हो कि होइन त? तर मर्दाखेरि ए यो मान्छे मर्नु नहुने मान्छे थियो, यसलाई चाहिँ किन मर्यो, यस्तो राम्रो मान्छे कसरी मर्यो भन्ने होस् भन्ने हिसाबले चाहिँ ऊ काम गरिरहेछ।
तपाईँहरूले यस्तो तपाईँहरूले यो कुरा तपाईँहरूले प्रशासनहरूसँग चाहिँ प्रहरीहरूसँग चाहिँ हाम्रो चाहिँ यो जुन अपराधी छ नि ज्वाइँ, तपाईँको तपाईँको अब के अरे दाई, तपाईँको दाई होइन, त्यो अहिले कोरियामा हुने अपराधी त्यो के अरे अहिले त्यो सुशीला
दाइ मेरो त अब मैले त त्यागिसक्यो।
सूर्य बमजन, त्यो मान्छेलाई तपाईँले नेपाल आफ्नै उनीहरू फ्यामिली हो क्या, त्यो मान्छेलाई नेपाल झिकाउनु अनि बल्ल हामी सुशीलाको लास जलाउँछौँ होला।
ठुल्बाको छोरो भने दाइ त हो नि। अब हो त्यो सवालमा मैले
त्यो किन त्यो तपाईँहरूले कुरा राख्नु भएन?
त्यही राख्दाखेरि त यो भयो नि त। उहाँहरूले के भन्यो भन्दाखेरि हामीले अब छिटोभन्दा छिटो अहिलेसम्म नउठाउनु कारण पनि त्यो होला होइन?
अहिले 9 दिन भएन नि त, लास त अस्ति नै बुझ्यो होला तपाईँहरूले त, यो जनताले नभए त अस्ति नै बुझिसक्थ्यो अरे लास, हो कि होइन भन्नु त?
होइन उहाँ त्यस्तो होइन शर्मिला चाहिँ तपाईँलाई त्यस्तो लाग्यो होला, तर हामी त्यस्तो छैन।
अहिले तपाईँले त्यही भयो
किनकि यता सुन्नु न, हामीलाई पनि छ नि
कुरा सुन्दा त त्यस्तै लाग्यो।
भने यो त अति भइसक्यो यार, के गर्ने होला कि यो त?
अब के लु तपाईँहरू सल्लाह दिनुहोस् न, अब यो जाउँ न हामी प्रशासनमा, अब कसरी गर्दा हुन्छ होइन? तब यहाँ यस्तो भन्दा पनि जुन ठाउँमा चाहिँ बोल्दाखेरि आउँछ होइन।
यो चाहिँ माइती पक्ष चाहिँ लास्ट चाहिँ सोझो भएर हेपेकै हो, अरू केही होइन। यो माइती पक्ष सोझो छ अनि हेपेको, यो केही होइन।
अब यही
जे बोल्दा पनि अँ भन्छ तपाईँ पनि दाइ, यति किन यति भएको?
सन्दर्भमा छ नि इलिगल इलिगल मान्छेलाई निकाल्न साह्रै गाह्रो भयो भनेर
भन्यो भने यहाँ विवाद सुरु हुन्छ त, लठीचार्ज हुन्छ, फेरि के गर्नु?
लठीचार्ज चाहिँ कसले गर्छ तपाईँलाई?
के गर्नु अब त्यस्तो हुन्छ,
त्यत्तिको त लठीचार्ज हुँदैन होला।
बिन्ती छ होइन। सकेसम्म हामीलाई पैसा भन्दा पनि छ नि
विवाद हुन्छ, फेरि झै झगडा हुन्छ, त्यस्तो भएको कारणले हामी
भाइ पुलिस प्रशासनले छ नि राम्रो न्याय माग्नलाई पुलिस
कुरा राख्यो भने
तपाईँहरूले पुलिस प्रशासनबाट के भयो?
प्रशासनले कसैलाई पनि दबाब केही गर्दैन के भाइ। राम्रो तरिकाले न्याय माग्नु केही गर्दैन क्या पुलिस प्रशासनले पनि।
होइन।
फोकटीमा त त्यतिकै हान्दैन।
तपाईँहरूले देख्नु भयो नि त अस्ति के भयो, पुलिस प्रशासनले यहाँ हान्यो यहाँ हान्यो देखाइदियो नि त मलाई त, यहाँ हेर्नु त यस्तो यस्तो भयो, तपाईँहरू लड्दाखेरि यस्तो भयो भनेर देखाउनु भयो नि त।
अब उहाँले चाहिँ कोरियामा पत्र पठाउनु रे, इन्टरपोलमा हालिदिने रे होइन, होइन
न्यायको लागि त लड्नु परिहाल्यो नि हो।
न्यायको लागि लड्दाखेरि अब न्याय त हामीले अब प्रक्रिया उनीहरूले त 9, 9:30, 10 बजीसम्म उहाँले बोल्नु भएन।
त्यति मात्र नभएर हामीले त्यहाँको छ नि कोरियामा छ नि तामाङ समाज छ, मगर समाज छ, नेवार समाज छ, सबैलाई हामीले अपिल गर्दछ सूर्यबन्धन तपाईँहरूले
त्यसो भए
यस्तो पनि हुँदो रहेछ दाजुभाइ त।
कहीँ देखिहाल्यो भने हामीलाई खबर पठाउनु, त्यो ठेगाना हामीलाई पाऊँ, हामी त्यो ठेगाना चाहिँ यहाँको प्रशासनलाई अपिल पनि गरिरहेको छौँ हामीले।
उहाँ आफ्नो जनता स्थानीयहरूले चाहिँ
तर यो छ नि बाहिरी अपिल
भिडियो
होइन,
दाजुभाइ भएर त अलिक कडा हुनु पऱ्यो नि है।
हामीले आँटेको
तपाईँहरूले सुन्नु न, सुन्नु न, सुन्नु तपाईँहरूले अब लास जिम्मा लिएर त्यो दाह संस्कार गर्ने निर्णय भयो तपाईँहरूको?
पैसामै
हाम्रो चाहिँ यस्तो हो
निर्णय भएको होला, सुनाइदिनु अब हामी।
बिग्यो जस्तो
निर्णय चाहिँ यस्तो हो। यता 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 सुन्नु, म हाम्रो सोच चाहिँ के हो भने उसको आत्माले शान्ति पाओस् सकेसम्म छ नि।
आत्माले शान्ति पाओस् भनेर त यत्रो जनता लागि होइन, बमजन र घिसिङले मात्रै सपोर्ट गरेको त होइन नि, आम जनताले हो।
हो।
अनि तपाईँहरूले मलाई बचाऊ बचाऊ भनेको छ, त्यत्रो उ गरेको छ, त्यत्रो यत्रो यत्रो बच्चा देखेको छ।
मेलमिलापमा र यो लास निक्ल्यो भने समाजले पानी मुनि गए पनि फेरि माइती पक्षलाई लगेर जेलमा खादिन्छ।
ल यस्तो गरौँ न, यो तपाईँकोमा के भन्छ अब?
यति विचार गर्नु है, फेरि छोड्नेवाला छैन, हाम्रो माग त्यो हो, छोड्नेवाला छैन।
हाम्रो माग हो, ठिक हो,
फेरि यति कुरा बुझ्नु बुझ्नु, कसैको छोरी बेटी मार्न पाइँदैन, पैसामा कोही पनि नबिक्नुहोस्, न्याय पाउनु पर्यो।
माग यस्तो म तपाईँलाई म बिन्ती गर्छु होइन, यता सुन्नु न, त्यो सवाल पनि ठिकै हो, प्रश्न मेरो पनि यही हो होइन। यो सवालमा चाहिँ हामी मिलाउँ न त, कसरी छिटो भन्दा छिटो गर्ने त्यो सवालमा हामीलाई सघाउनु नि त।
पहिला त्यसलाई झिकाउनु पर्यो, त्यसलाई त सकिएन। यत्रो मान्छे मरेको आज 9 दिन भइसक्यो, यहाँ चाहेको भए तँ आइसक्ने मान्छे हो यो।
हजुर यता हुनु, ए आमा यता सुन्नु न, सूर्यलाई चाहियो त चाहियो होइन, प्रक्रिया चाहिँ माथिबाट हामीले गृह मन्त्रालयसम्म फोन गरेका छौँ, किन यो भएन? अहिले त गृह मन्त्रालय डाइरेक्ट फोन गर्न पाउँछ नि त, पाउँदैन? अब हो, आरोप यही आइरहेछ हामीलाई होइन। हामीले चाहिँ किन गृह मन्त्रालय किन यहाँबाट हेरेको छैन, के भयो?
तपाईँहरूले होइन, तपाईँहरूले यति कुरा क्लियर गरिदिने कि भोलि लास जलाउने पक्का हो,
हाम्रो सोच चाहिँ त्यही हो, सोच चाहिँ हो।
भोलि जलाउने पक्का हो। तपाईँहरू कुन कुन कुरामा चाहिँ कुन कुन कुरामा तपाईँहरू एग्री हुनुभएछ, कुन कुन कुरामा चाहिँ तपाईँहरूले लास जिम्मा लिने भयो जलाउने के कारणले?
अब हाम्रो यस्तो
अब यस्तो भयो,
अहिले यो मार्फत हामीले कुरा सुन्दाखेरि चाहिँ अहिले तपाईँहरूको जग्गा केही पनि रोका हुँदैन, अदालतबाट आउनुपर्छ त्यो पेपर, अनि बल्ल जग्गा रोका हुन्छ अरे। अहिले तपाईँहरूको प्रोसेस मात्रै हो अरे।
अदालत यता सुन्ने, अदालत र अब जिल्ला प्रशासनले गरेको खण्डमा त्यो पनि हुन्छ अरे दुई होइन।
त्यो त्यो गर्नुको लागि त लासलाई सुन्नु
अदालतमा चाहिँ अदालतबाट आउँदाखेरि चाहिँ त्यो जुन छ नि चारैजनालाई बुझ्दा यति वर्ष भनेर तोकिसकेपछि अदालत स्वतः आउँछ अरे होइन।
सुन्नु सुन्नु यस्तो होइन, ए सुन्नु न, जिल्ला प्रशासन भनेको
होइन, हामीले अदालतभन्दा अगाडि गरौँ भनेर चाहिँ यो गरेको
तपाईँहरूले बुझ्यो भने लास नलिनु होला है, पछि अप्ठ्यारो पर्ला।
होइन, जिल्ला प्रशासन र प्रहरी भनेको एक पक्षको लागि आउने हो कि दाइ, एक पक्षको लागि आउने कि?
लास बुझ्नु भयो अप्ठ्यारो पर्नु होला, त्यति हो।
त्यही भएर हामीले सबैले मिलेर
समाजलाई तपाईँहरूलाई कसैले उचाले भरमा यति पैसा दिन्छु
त्यस्तो होइन।
तपाईँहरूले सपोर्ट गरेको
नगर्नु, तपाईँको चेलीबेटी हो, तपाईँको बहिनी हो दाइ।
तपाईँलाई सोधो दिएर तपाईँलाई उचालेको हो कि भन्ने कुरा हो कि?
हामी भनेको त एउटा समाजको मान्छे हो। तपाईँलाई एउटा
होइन होइन,
खै कस्तो त
चेलीबेटी मर्दा तपाईँलाई पीडा छैन?
यसो ठिक छ। तपाईँहरूले होइन, तपाईँहरूले यो विषयमा
लास्टै सोधो भनेको कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? के
सोझो सोझो
छैन,
कारणले तपाईँहरू लास बुझ्नुहुन्छ?
लास्टै सोझो।
यो विषयमा मैले पनि भनेको तपाईँहरू ठाउँबाट कहाँबाट पहल हुन्छ, कसो हुन्छ यसो योभन्दा पनि हामीले
के कारणले लास बुझ्नुहुन्छ ल भन्नु?
घर छोडेर हिँड्नु नपर्यो।
हजुर
दबाब आएछ भनेदेखि अगाडि भन्नु हो भनेको।
त्यो अपराधीलाई त ल्याउनु पर्यो नि त, नेपाल निकाल्नु पर्यो नि त अपराधीलाई त।
अब यता सुन्नु न आमै, हामीले नीतिलाई पनि टेक्नुपर्ने रहेछ होइन।
हत्यारा
अब ल यो आउँदैन ल सूर्य अब 6 महिना आएन भने लास्ट 6 महिना त्यो हस्पिटल राख्ने।
त्यस्तो होइन दाइ, यहाँबाट नचाहेर हो, चाहनु पर्यो नि त। आइज भन्ने बित्तिकै आइहाल्छ नि। यहाँ कसैले पहल गरेको छैन त।
होइन दाइ, दाइ
अनि कहाँबाट आउँछ? कस्तो कस्तो ठाउँबाट मान्छे नेपाल आउँछ, कहाँबाट पर्दैन? त्यसलाई अर्काको फुल जस्तो चेली मार भनेर त्यसलाई कसले आदेश दियो? त्यसलाई त्यसलाई पनि त्यसको आमा, त्यसको नन्द र त्यसको ससुरो भनाउँदा र त्यसको लोग्ने भनाउँदालाई पनि राखेर आगो
हो
यस्तो पो छ हाँसेर
लाउँदा त समाधान हुन्छ। कानुन यहाँ कानुन चल्दैन भने हामी पनि
अब हामी
टाढिरहेको र हाँसेर
आगो लगाइदिन्छ नि फेरि।
लागौँ भन्ने हो नि, किनकि सूर्य जस्तो अपराधीलाई चाहिँ मुद्दा होस् ऊ भने
आगो लगाइदिने कि
उहाँहरूको लागि किटाणु जारी राखेपछि त त्योभन्दा त उपाय त हामीले त
फोन आयो उठाउँछ ल।
मुर्दाको त पुरै हाँस्यो।
हजुर
होइन। एउटा कुरो के हुन्छ भने त सुन्नु न,
मानिस चुर ग्यार मलोय।
भोलि हाम्रो घरमा
फोन नम्बर त छ नि,
लास निकाल्नु भयो भने भोलि माइती पछि पनि सिधै जेलमा आदि।
इन्टरपोल मार्फत पक्रिनलाई फोन नम्बर त छ नि यार।
कसैले उचालेको घरमा, बर भनेको घरमा
जाउँ अब दिदी।
दाइले जिम्मा लिनु मैले भनिसकेको छैन नि। लास बुझ्यो, लास बुझेर गऱ्यो भने मैले
जाउँ, निस्कौँ दिदीहरू।
पैसामै बिगेको जस्तो छ कि।
कहाँ भोलि माइती नि तोडफोड गर्ने भन्दा यहाँ।
हो ठिक हो भनेको। अब जनताले गर्छ नि, जे गर्छ जनताले गर्छ नि त। अब
ओइ
मानेको छैन। कहाँ खोला बनाना?
ओइ ऊ होइन, आउनु बाहिर बाहिर।
सुचनी पनि लगाइदियो नि त।
कहिले?
अस्तिको दिन।